दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, यी यस्तै महत्त्वपूर्ण समाचार छन्। कृपया अन्त्यसम्म साथ दिनुहोला। देश विदेशमा घटेका घटनाहरूलाई हामीले प्रत्यक्ष रूपमा तपाईँहरूलाई जानकारी दिन उपस्थित भएका छौँ। परिणाम जेसुकै आओस्, महामन्त्रीमा भिड्छु, मनिष झाको भनाई। वैदेशिक व्यापार र निर्यात दुवैमा कीर्तिमान। पासपोर्ट खरिदमा भ्रष्टाचार भएको अख्तियारको निष्कर्ष, मुद्दा दायर हुँदै। र त्यसैगरी उच्च पदस्थ कर्मचारीको घर जोगाउन सिंहदरबारको 42 रोपनी जग्गा गायब, बालेन सरकारलाई अत्तो न पत्तो। हर्क साम्पाङको टिप्पणी, अब नयाँ राष्ट्रपति बाबुराम बन्न सक्छन्। थापाथली गैरी गाउँका अनधिकृत बस्तीहरू आज पनि हटाइयो। रासपाद्वारा विधान संशोधन गरी पार्टीलाई थप जिम्मेवारी र समाजसेवी बनाउने निर्णय, सीमान्तकृत समुदायहरू उत्साहित। सम्पत्ति छानबिन आयोगमा 10,000ले बुझाए विवरण, 3,000 उजुरी भन्दा माथि। रासपा महाधिवेशनको दोस्रो दिन के हुँदैछ त? रासपामा संस्थापन सदस्यता स्वतः केन्द्रीय सदस्य बन्ने निर्णय खारेज गरेपछि केही नेताहरू असन्तुष्टि। गेरे लिस्टमा कायमै रहँदा नेपालले के गुमाउँदैछ त अवसर? बागमतीको बजेट आफ्नै मापदण्ड ल्याउँदै टुक्रे योजनाहरू ओझेलमा। विपक्षी दलहरूप्रति बालेन्द्रको आक्रामक, सीमा विवादबारे अभिव्यक्ति स्पष्टीकरण दिएको खुलासा यस्तो रहेको छ। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब भनेर सुरु गरौँ पहिलो र विशेष खबरबाट। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। परिणाम जेसुकै आओस्, महामन्त्रीमा भिड्छु, मनिष झाको भनाई। रासपा प्रवक्ता मनिष झाले महामन्त्री पदमा आफ्नो उम्मेदवारी घोषणा गरेका छन्। बन्द सत्रमा अब आफू बाहिर नतानी भन्दै अब सञ्चारकर्मीहरूसँग कुरा गर्दै त्यो क्रममा मानसिक रूपमा महामन्त्रीका लागि तयार भएको बताएका हुन्। साथै परिणाम जेसुकै आए पनि आफू महामन्त्रीमा भिड्ने उनको भनाइरहेको छ। म महामन्त्री पदका लागि मानसिक रूपमा तयार भइसके, परिणाम जेसुकै होस् म अब भिड्नका लागि तयार भइसकेको छु, झाले बताएका छन्। आफ्नो उम्मेदवारी महामन्त्रीमा हुने विषयमा मिडियामा आएका चर्चाहरूमा आफ्नो स्वीकार्यत्व रहेको उनको भनाइ थियो। जसरी मिडियामा चर्चा भएको छ त्यो स्वीकार्ययुक्त साथ आएको छ, जुन दाबी अपेक्षित र त्यसलाई स्वाभाविक रूपमा लिन सकिन्छ, झाले बताएका छन्। उनले आफूलाई यो देशको प्रधानमन्त्री वा पार्टीको सभापति हुन्छु भन्ने अपेक्षा नरहेको समेत सुनाएका छन्। यो देशको प्रधानमन्त्री नै हुन्छु, पार्टीको सभापति नै बन्छु भन्ने मेरो कहिले पनि अपेक्षा छैन, तर अहिलेसम्म जुन तहसम्मको नेतृत्व लिएर आए त्योभन्दा अगाडि बढ्छु भन्ने अपेक्षा हुन्छ नै, झाले बताएका छन्। सोही अपेक्षा अनुसार आफू महामन्त्री पदमा धारणा राखेको अर्थात् आफ्नो धारणा रहेको समेत बताएका छन्। हामीसँग समाचार महत्त्वपूर्ण छन्। आज उहाँ भइसकेको छ, सर्वे नकआउट भइसकेको छ भन्ने विषयमा पनि जानकारी दिने नै छौँ, हामीसँग रहनुहोला। अब दोस्रो महत्त्वपूर्ण समाचारमा जाउँ। पासपोर्ट खरिदमा भ्रष्टाचार भएको अख्तियारको निष्कर्ष, मुद्दा दायर हुँदैछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पासपोर्ट खरिदमा भ्रष्टाचार भएको निष्कर्षसहित भ्रष्टाचार मुद्दा दायर गर्ने निर्णय गरेको छ। निर्णयसँगै निर्णयको कागजात बोकेर अख्तियारको टोली विशेष अदालतमा गइपुगेको छ। अख्तियार उच्च स्रोतका अनुसार मुद्दामा तीर्थराज भट्टराई लगायतका विपक्षी बनाएर पनि अरूको नाम खुलिसकेको छैन। अहिले विशेष अदालतमा सुरक्षा व्यवस्था कडा बनाइएको छ र त्यहाँ अब लिखित रूपमा के के हुन्छ भन्ने विषयमा अब सबै कुराहरूको जिम्मेवार अब आउनेछ र पासपोर्ट खरिद प्रकरणमा पासपोर्टको ठेक्का सम्बन्धी के कस्तो भएको थियो भन्ने विषयमा अब सबै जानकारी आउनेछ। सबै भ्रष्टाचारीहरूको एक एक गरेर छानबिन गर्ने बताएका छन्। बालेन शाहले पनि सोही सन्दर्भलाई लिएर 1 घण्टा होइन, 5 घण्टा होइन, 5 वर्ष समेत अख्तियारलाई सोधपुछ गर्न सक्ने हिजै महाधिवेशनबाट खुलाउनु भएको छ। शुभकामना दिँदै गर्दा पूर्व प्रधानमन्त्री समेत रहेका हैसियतमा रहेका डाक्टर बाबुराम भट्टराईले आफूलाई लभली पब देखाएको आरोप लगाएको समेत विषयमा स्पष्टीकरण दिएका थिए। यता नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले पनि शुभकामना दिँदै अघि बढे। पहिला महाधिवेशनको अवस्था, राजनीतिको बाटो, सरकारी कामदेखि धेरै विषय अघि बढ्दै गर्दा रासपाका वरिष्ठ नेता समेत रहेका बालेन्द्र शाहले विपक्षीलाई जवाफ दिएका थिए। सरकारले गलत नगर्ने प्रतिबद्धता व्यक्त गरे। सीमा विवादको विषयमा पनि यसले समावेश गरेका छन्। घुमाउरो पाराको शैलीमा उनले जवाफ दिएर माफी समेत मागेका छन्। बालेन्द्रले आन्तरिक एकताको विषयमा कुरा राखे। रासपामा चलेको लहर र अन्य विषयलाई मोड्ने प्रयास हुने भन्दै सभापति रवि लामिछानेले नेता कार्यकर्तालाई अपिल समेत गरेका थिए। उसो त रविले प्रधानमन्त्री पदबारे स्पष्टीकरण समेत दिएका छन्। रासपाले चितवनमा पहिलो महाधिवेशन गर्दैछ र गरिरहेको छ। महाधिवेशनले नेतृत्व चयनदेखि पार्टीको आगामी कार्यदिशा सहितको विषयमा निर्णय गर्ने समेत छ।
अब अर्को महत्त्वपूर्ण समाचारतर्फ लागौं। सबै मिलेर सिद्धाउन खोज्दा पनि कसरी जन्मियो दुई तिहाई, रविको त्यो मास्टर स्ट्रोक। स्थापनाको 4 वर्षमै झन्डै दुई तिहाई बहुमत सहित सरकारको नेतृत्वमा पुगेको रासपाले प्रथम महाधिवेशन सुरु गरेको छ। विभिन्न राजनैतिक दबाव, मुद्दा, घेराबन्दी बीच पार्टी झन शक्तिशाली बनाएर उठाएको दावी गर्दै नेतृत्वले यसलाई वैकल्पिक राजनीतिको सफल यात्राको ऐतिहासिक मोडको रूपमा प्रस्तुत गरेको छ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई हुरी बीच बलेको दिगोको रूपमा विश्लेषण गरिएको छ। स्थापनाको 4 वर्षमै दुई तिहाई बहुमत सहित सरकारको नेतृत्वमा पुग्नु चान्चुन्ने कुरा होइन। यो नेपाली राजनीतिको इतिहासकै दुर्लभ घटना मानिएको छ। विगतमा एमाले काङ्ग्रेस गठबन्धनको सरकारले रासपा सभापति रवि लामिछानेमाथि लगाएका अनेक मुद्दा र सिद्धाउन खोज्ने र खोजिरहेका प्रयास बीच पनि रासपा अझै दरिलो बनेर अपार जनमत पाएको छ। तर अहिले प्रथम महाधिवेशन धुमधामका साथ मनाइरहेको छ। रवि विरुद्ध संसदीय छानबिनको कडा अडान लिएका मुख्य प्रतिस्पर्धी गगन थापा काङ्ग्रेस सभापति समेत रासपा उदयको प्रशंसा गर्दै महाधिवेशनमा सहभागी भएका थिए। विभिन्न उतार चढाव खेपेर पनि छोटो समयमै राष्ट्रिय रूपमा उदाएको रासपा अहिले प्रथम ऐतिहासिक महाधिवेशनको चरणमा छ। चितवनको भरतपुर स्थित गेस्ट हाउस चौरमा आइतबारदेखि सुरु भएको महाधिवेशन पार्टी सभापति रवि लामिछाने, प्रधानमन्त्री एवं पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन्द्रहरूले घन्टी बजाएर उद्घाटन गरेका थिए। रविले बनाएको सांगठनिक आधारशिलामा बालेनको शक्तिशाली धार मिसिएपछि नै गत प्रतिनिधि सभा निर्वाचनमा रासपाले दुई तिहाई निकटको बहुमत जितेको हो, अर्थात् हासिल गरेको हो। रासपाका संस्थापक महामन्त्री एवं पार्टी संस्थापक सूत्रधार मुकुल ढकालले समेत रासपाको खास गिर्दै आएको बताएका थिए। आगामी निर्वाचन।